होस् है, म जेबी पुन मगर, तपाईँ फ्री प्रेस नेपालको लाइभमा हुनुहुन्छ। म आज उज्जवल प्रसाईसंग छु। उज्जवल प्रसाई चर्चित नेपाली राजनीति, समाज र अनि नेपालको मनोविज्ञान, नेपाली मानसिकताबारे लेखिराख्नु भएको छ। उहाँ चर्चित लेखक हुनुहुन्छ र अहिले विशेष गरिकन यो हाम्रो छिमेकी भारतमा काश्मीर विवाद चलिरहेको छ। काश्मीर एकदम विवादास्पद इस्यु निस्किरहेको छ र त्यसै गरी हाम्रो अर्को छिमेकी, उत्तरको छिमेकी चीनमा, हङकङमा चाहिँ त्यस्तै खालको लामो समयदेखि लगभग 10 हप्तादेखि आन्दोलन चलिरहेछ, जसको एकदम त्यो पनि एक खालको विवादास्पद छ, एकदम बहस विश्वको ध्यान आकर्षित गरिरहेछ। पछिल्लोचोटि यो हाम्रो टेरिटरीमा दक्षिण एसियाली राज्यहरू अलिकति अधिनायकवादतिर लम्कन खोजेको हो कि अथवा त्यस्तो खालको चरित्र विकसित हुँदै गइरहेको हो कि हाम्रो मानसिकता अलिकति हिजो जसरी लोकतान्त्रिक प्रक्रियामा हामी सङ्क्रमण गर्दैछौँ भनिरहेको थियौँ, त्यो चाहिँ ठ्याक्कै त्यसको उल्टोतर्फको हामी यात्रा गरिरहेको हो कि जस्तो देखिरहेको हुनाले म आज उहाँसँग त्यसै बारे कुरा गर्छु। जस्तै म तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो काश्मीर तपाईँ जेएनयुमा पनि बस्नुभयो, पढ्नुभयो भनौँ न, त्यहाँको बारेमा दिल्लीमा बसिरहेको हुनाले त्यहाँको राजनीति, त्यहाँको सबै जनजीवनलाई एक खालको अध्ययन गर्नुभएको छ। यो काश्मीरको 370 ले उब्जाएको खास बहसमा नेपालमा एक थरी बोल्नु हुँदैन भनिरहेका छन्, एक थरीले चाहिँ बोल्नुपर्छ, किन भन्दाखेरि मानवता भन्ने कुरा, लोकतान्त्रिक पद्धति भन्ने कुरा अनि अन्तर्राष्ट्रिय भाइचारा भन्ने कुरा चाहिँ कुनै राज्यको एउटा भूगोलले छेक्ने होइन, त्यो त संसारभरको लागि तपाईँ बोल्नुपर्छ र अरूले पनि हाम्रो बारेमा बोलिरहेका छन् भनिरहेको अवस्थामा चाहिँ तपाईँको चाहिँ दृष्टिकोण चाहिँ के हो, तपाईँको बुझाइ चाहिँ के हो त्यसमा?
मलाई चाहिँ कस्तो लाग्छ भने अब सरकारले किन बोल्दैन भन्ने कुराको जवाब सरकारमा बसेका मान्छेहरूले देलान्। मलाई त सरकारले पनि बोल्नुपर्छ भन्ने नै लाग्छ। तर अहिले हामीले सरकारलाई एकछिन बिर्सिने हो भने जनताका हिसाबले, एउटा इन्डिपेन्डेन्टली सोच्ने मान्छेका हिसाबले, लेख्ने मान्छेका हिसाबले हामीले बोल्नलाई कुनै अप्ठ्यारो मान्नुपर्ने स्थिति होइन। मलाई के लाग्छ भने अब त्यहाँ जसरी जे जे काम भइरहेको छ, हामीले जस्तो खालको रिपोर्टहरू त्यहाँबाट सुन्दैछौँ होइन, भारतीय मेन स्ट्रिमका मिडियाहरूले त्यसलाई कभर नगर्न कोसिस गरेको भए पनि बीबीसीले, न्युयोर्क टाइम्सले, त्यस्तै गरेर अब भारतीय केही सञ्चार माध्यमहरू जस्तो तपाईँहरू जस्तै इन्डिपेन्डेन्टली फ्री प्रेस जस्तै चलाउने वायरहरूले, स्क्रलहरूले दिइरहेको समाचारहरूमा का आधारमा हामीले थाहा पाएको कुरा के हो भने त्यहाँ जनताका सबै अधिकार खोसेर एउटा सिँगै काश्मीरलाई एउटा जेल जस्तो मा परिणत गरेर अनि त्यहाँको बारेमा डिसिजन लिँदैछ। उनीहरूको कुरा उनीहरूकै लागि भनेर यो निर्णय गरिँदैछ, तर उनीहरूलाई यो निर्णयमा कोही पनि सहभागी गराइँदैन। न उनीहरूको जनप्रतिनिधिलाई गराइन्छ, न उनीहरूका नेतालाई गराइन्छ, न उनीहरूको पार्टीलाई गराइन्छ, न त्यहाँको जनतासँग कुनै किसिमको कन्सल्टेसन गरिन्छ।
तपाईँको संवैधानिक व्यवस्था चाहिँ त्यहाँको सरकारलाई सहभागी गराउने भन्ने छ होइन,
हो, त्यहाँको एसेम्ब्लीबाट त्यो कुरालाई पारित गर्नुपर्छ, अनि मात्रै त्यो कन्स्टिट्युसनल हुन्छ।
पारित गर्नुपर्छ। अहिले त त्यहाँ सरकार थिएन।
हो, अहिले त त्यहाँ सरकार थिएन, अब यसै प्रेसिडेन्टले सिधा रुल गरिरहेको स्थिति हो, दिल्लीले रुल गरिरहेको स्थिति हो। त्यस्तो अवस्थामा त्यो पनि विभिन्न खालको हौवाहरू सृजना गरेर होइन, त्यहाँ चाहिँ आतङ्कवादी हमला हुन्छ, त्यहाँ बवाल मचिन्छ, के के हुन्छ भनेर अगाडिदेखि स्थिति त्यस्तो खालको एकदम त्रासदीपूर्ण स्थिति सृजना गरेर मान्छेहरूलाई घर घरभित्र थुनेर अनि उनीहरूकै फेट डिसाइड गरिँदैछ, उनीहरूको भाग्य निर्धारण गरिँदैछ। उनीहरूलाई नै वञ्चित गरेर उनीहरूको भाग्य निर्धारण गर्नु भनेको सर्वथा अलोकतान्त्रिक पद्धति हो। त्यस कारण हामी त लोकतान्त्रिक मुलुकमा छौँ, हामीले त 10 वर्षको युद्ध गरेर विभिन्न खालको लडाइँ लडेर यहाँ चाहिँ लोकतन्त्र स्थापना गरेको हो नि त। त्यस कारणले हामीले लोकतान्त्रिक हिसाबले हेर्दा त त्यो लोकतान्त्रिक भएन भन्नलाई हामीले किन आइतबार पर्खिनु पर्यो? त्यस कारणले त्यो त बिल्कुल अलोकतान्त्रिक छ। त्यो त कस्तो छ भने अहिले त त्यो कस्तो, मलाई त कस्तो पनि लाग्छ बेला बेला भने त्यो त जनता जनता बिच लडाउने कुरा हो। त्यो त कश्मीरी मुस्लिमहरूलाई हिन्दूका विरुद्धमा, हिन्दूहरूलाई मुस्लिमहरूका विरुद्धमा लडाउने खालको रणनीति मार्फत यो गरे जस्तो देखिन्छ। त्यो भनेको के हो? जब तपाईँले जनता जनता बिचमा वैमनस्यता क्रिएट गर्नुहुन्छ, जनता जनता बिचमा लड्ने स्थिति सिर्जना गर्नुहुन्छ, मुस्लिमहरूप्रति एउटा सिँगै समुदायप्रति ह्याट्रेड एक खालको वैरभाव सिर्जना गर्नुहुन्छ भने त त्यो त फाँसीवाद हो नि। तपाईँ राष्ट्रवादको नाममा होइन, सङ्कीर्ण धर्मको नाममा, सङ्कीर्ण हिन्दुत्ववादको नाममा तपाईँ एउटा सिँगै भेगको जनताप्रति, एउटा सिँगै समुदायप्रति त्यो खालको वैरभाव, त्यो खालको शङ्का, त्यो खालको तपाईँको वैमनस्यता सिर्जना गर्नु भनेको त मेरो हिसाबले, मेरो एनालिसिसले के भन्छ भने त्यो त कहीँ न कहीँ त्यो फाँसीवादको अभ्यास हो। त्यस कारण तपाईँले अघि अधिनायकवाद भन्नुभयो, म त काश्मीरलाई नै एक इक्जाम्पल मान्ने हो भने त्यो त फाँसीवादतर्फ यात्रा हो जस्तो लाग्छ मलाई।
जस्तै के विश्लेषक भारतमै स्वतन्त्र रूपमा विश्लेषण गर्ने विश्लेषकहरूले के भनिरहेछन् भन्दाखेरि पछिल्लोचोटि 4 वर्ष यता, 4 अझै 5 वर्ष भयो अब मोदी सरकार भए यता समाजलाई विभाजन गर्ने, मुस्लिम भर्सेस हिन्दू, तपाईँको दलित भर्सेस अरू समुदाय गर्ने, जो जस्तै दलितलाई आक्रमण गर्ने अथवा तिनीहरूलाई माथि ल्याउनु सट्टा त्यो समुदायलाई अनि आदिवासी समुदायलाई के अरे कम्युनिजमको नाममा, कम्युनिस्टको नाममा होइन, छापामार, रेड आर्मीको नाममा दमन गर्ने, त्यस्तै मुस्लिमहरूलाई चाहिँ त्यसै गरिकन दमन गर्ने नीति अन्तर्गत यो सरकार चलिरहेको हुनाले एक खालको विभाजन ल्याएको छ। त्यो विभाजनले जसरी अहिलेसम्म जोडिरहेको थियो भारतीय समाजलाई, डाइभर्सिटी सोसाइटीलाई, त्यसलाई चाहिँ असर पार्छ भनिरहेका छन्। तपाईँले चाहिँ हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ के छ सत्यता के छ?
त्यो त तपाईँको सिधा सिधा मलाई त कस्तो लाग्छ भने उनीहरूले जितेको आधार नै ठ्याक्कै तपाईँको के आधारमा, के नारामा, के भनेर जितेको भन्दा त्यो मेजोरिटी हिन्दूहरूलाई रिझाएर होइन, मेजोरिटी हिन्दूहरूलाई हामी मुस्लिम विरोधी हौँ, हामी हिन्दूको पक्षधर हौँ, हामी हिन्दुत्ववादी हौँ भन्ने कुरा अनुभूत गराएर अनि त्यो मत लिएका छन्। भनेको भारतमा त हिन्दू मेजोरिटी छ, त्यो हिन्दू मेजोरिटीलाई मात्रै हामीले कन्सोलिडेट गरेर एक ठाउँ राखेर त्यो मत सर्लक्कै हामीले लिन पायौँ भने हामी सधैँ विजित हुन्छौँ भन्ने उनीहरूको धारणा अन्तर्गत त्यो गरे। तर त्यो गर्दा त्यसको मुखौटो चाहिँ लोकतन्त्र भयो भनेको कम्तीमा चुनाव त भयो, चुनावबाट यो म्यान्डेट पाएका हौँ, चुनावबाट हामीले यो रिजल्ट अनुसार हामीले जितेका हौँ भन्न पायो नि त। त्यो लोकतन्त्रको एउटा फसाड, एउटा मुखौटो प्रयोग गरेर लोकतान्त्रिक पद्धति भनेर चुनावलाई देखाएर चुनाव मार्फत मेजोरिटीलाई रिझाएर अनि त्यसपछि आफूले शासन गर्ने ठाउँमा उनीहरू छन्। अब अहिले मलाई यो काश्मीर किन गरे त भन्ने सोद्धाखेरि उनीहरूको पहिल्यैदेखिको त्यो धारणा रहेछ कि काश्मीरमा यो 370 हटाइदिएपछि र काश्मीरमा भइरहेको अलिअलि अटोनोमी पनि खोसेपछि त्यो हाम्रै अन्तर्गत आउँछ, त्यो अहिलेसम्म जुन खालको समस्या छ त्यो समस्या सुल्झिन्छ भन्ने उनीहरूको बुझाइरहेछ। त्यो चाहिँ अहिले आएर हामीलाई त्यो थाहा हुँदैछ होइन, योभन्दा अगाडि पनि उनीहरूले घोषणापत्रमा लेखेका रहेछन्, त्यो मैले आफैले धेरै ध्यान दिएको थिएन। र मलाई त मेरो विश्लेषण के हो भने अहिले यो किन गरे त, श्रीनगर जुन घटना जुन घटाए यो किन गरे त भन्दा यो चाहिँ मेजोरिटी हिन्दूहरूले हिजो मत हालेर जिताए नि त बीजेपीलाई, त्यो बीजेपीले मेजोरिटी हिन्दूलाई दिएको एउटा खतरनाक उपहार हो यो।
रिगार्ड्स गरे
हामीलाई जिताउनु भयो, हामीलाई मत दिनुभयो, हामीलाई हिन्दूप्रतिको इमान्दार शक्ति भनेर तपाईँहरूले मत दिनुभयो, अब हामीले हेर्नुहोस् हामी यसो गर्न सक्छौँ भनेर एउटा बडो हाँकका साथ यो
भनेपछि चुनाव जितेपछि, जे चुनावमा विजय भएपछि 2/3 ल्याइसकेपछि जे पनि गर्न पाइन्छ भन्ने पो देखियो त्यो त
जे पनि गर्न पाइन्छ र हामी सक्छौँ, हामी त्यो गर्न सक्षम छौँ, हेर्नुहोस् यही भनेर त्यो मेजोरिटी हिन्दूलाई रिझाए। त्यो कश्मीरको घटना घटिसकेपछि यदि सोसियल मिडियामा आएको कुराहरूले त्यहाँको रियालिटी रिफ्लेक्ट गर्छ भने, यदि मिडियामा आएको कुराहरूले त्यहाँको रियालिटी रिफ्लेक्ट गर्छ भने हामीले के देख्यौँ त भन्दा मेजोरिटी हिन्दूहरू भारतमा नन कश्मीरी हिन्दूहरू र केही कश्मीरी पण्डितहरू पनि असाध्यै खुसी भएको र यसलाई पोजिटिभ मुभ भनेको। अब यहाँ त अब कतिसम्म भन्न थाल्यो भने त्यहाँका महिलाहरू हामी विवाह गर्न पाउँछौँ भनेर असाध्यै हेपेको होइन, असाध्यै तपाईँको एक हिसाबले मिसोजिनिस्ट, के भन्छ अर्को समुदायप्रति बिल्कुल व्यवस्था गरेर उनीहरूको सेन्टिमेन्टलाई कतै रेस्पेक्ट नगरिकन अथवा क्रूर भएर उनीहरूले आफ्नो कुरा भनिरहेका छन्, घृणा जस्तो एउटा भनौँ न त्यो हदको कुराहरू हामीले सोसियल मिडियामा हेरिरहेका छौँ, अरू मिडियाहरू मार्फत पनि आइरहेका छन्।
घृणा
त्यसले त के गरिरहेछ भन्दा के गरेको त त्यो के हो त त्यो खासमा चाहिँ भन्दा त्यो बीजेपीको पोलिटिक्सले जितेको हो र बीजेपीको पोलिटिक्सले हामी यति गर्न सक्षम छौँ भनेर उनीहरूले चुनाव जिते लगत्तै यो एउटा ठुलो मुभ गरेका हुन् जस्तो लाग्छ मलाई चाहिँ।
काश्मीर जस्तै अब काश्मीर हामीले बोल्ने कि नबोल्ने भन्ने अघि हामीले कुरा गरिरह्यौँ। हामीले अब राज्य हाम्रो एक तटस्थ असंलग्न परराष्ट्रनीति वा पञ्चशीलमा आधारित भनेर भन्छ राज्यले, त्यो हिसाबले हामी बोल्नु हुँदैन भनिरहेको अवस्था छ। तपाईँले भन्नुभयो तर बौद्धिक कर्म गर्नेहरू जसले अब तथ्यमा आधारित भएर बोल्नुपर्छ, त्यो त बोल्नु पर्यो नि त, जनता टु जनता त बोल्नु पर्यो भन्ने कुरा आयो। त्यो बाहेक यदि त्यसलाई छाड्ने भने काश्मीरमा जस्तै अहिले पनि हाम्रो नागरिकता बोकेका मान्छेहरू काश्मीरमा डिप्लोय भएको अवस्था छ। लगभग 80,000 नेपाली सेना छ भनिन्छ।
नेपाली नागरिकता होल्ड गरेका तर भारतको लागि लडिरहेका भाडाका भनौँ न, अब सिधै भाषामा भन्दा, एकदम तितो भाषामा भन्दा भाडाका सिपाहीहरू हाम्रै दाजुभाइहरू लडिरहेका छन्। त्यो चाहिँ हाम्रै मेरो म पनि आफै पनि त्यही फ्यामिली भएको हुनाले मलाई त्यो भन्न चाहिँ एकदम अप्ठ्यारो लाग्दैन क्या। भाडाका सिपाही नै उहाँहरू, मेरा बुवाहरू, मेरा पुर्खाहरू ती लडिरहेका नेपालीहरू जब काश्मीरमा डिप्लोय हुन्छन्, अहिले दुईवटा देश बिचमा एक खालको टसल आएको छ पाकिस्तान र भारतको। त्यो नेपाली त्यहाँ जब चाहिँ डिप्लोय हुन्छ नि, हिजो पनि कारगिल युद्धमा नेपाली मर्या हुन् होइन, अहिले पनि मरिरहेको छन्। त्यसले चाहिँ हाम्रो राष्ट्रलाई असर पार्दैन त? त्यसबारे हामीले केही नीति, हाम्रो केही कतै त्यो नीति आकर्षित हुँदैन हाम्रो परराष्ट्र नीति अथवा हाम्रो केही नीति?
यहाँ त यस्तो छ नि त, राष्ट्रवादीहरूले खास गरी नेपालका हुन्, भारत हुन् अथवा अरूतिर किन नहुन्, राष्ट्रवादीहरूले राष्ट्र भनेर जनता बुझ्दैनन् होइन, त्यो बाउन्ड्री बुझ्छन्, त्यो सीमारेखा बुझ्छ, भूगोल बुझ्छन्।
भूगोल
जनता बुझ्ने भए त संवेदित भइहाल्थ्यो नि होइन। त्यत्रो धेरै मान्छे डिप्लोय भएको छ एकातिर, अर्कोतिर काम गर्न जाने मजदुर छन् त्यहाँ प्रशस्त छन्।
हाम्रो नेपालीहरू थुप्रै छन्
लद्दाखमा, कश्मीरमा मजदुरी गर्नेहरू होइन, तपाईँको भारी खेप्नेहरू त्यहाँ बहुत छन्। त्यहाँ तपाईँको म एउटा रिसर्चको क्रममा ओखलढुङ्गा जाँदा तामाङ कम्युनिटीमा पुगेको थिएँ। त्यो तामाङका त्यो गाउँमा, तामाङ गाउँमा पुग्दाखेरि त्यहाँका 3, 4, 5 घर मान्छेहरूले हामीले त भूकम्पले भत्काएको घर, काश्मीरमा दुःख गरेर ल्याएर कमाएकोले बनाएको घर भन्थे। भनेपछि त्यस्तो हाम्रो गाउँ गाउँबाट, पहाडहरूबाट, कुना कन्दराबाट त्यहाँ गएर भारी खेप्ने हाम्रो दाजुभाइ छन्। एउटा अर्को तपाईँले भने जस्तो त्यहाँ डिप्लोय भएका छन् नेपालीहरूसँग सोझो सरोकार राख्छ भनेपछि त सरकारले पनि बोल्नुपर्छ, इन्टेलेक्चुअलले मात्रै होइन, राइटर्सले मात्रै होइन, सरकारले पनि त्यहाँ बोल्नु पर्थ्यो।
सोझो सरकार राख्छ,
एउटा स्टेटमेन्ट निकाल्नलाई त्यत्रो दिन पर्खिरहनु पर्दैन थियो। अब निकाल्यो भने पनि यो ढिलो भयो भन्छु म। अस्ति नै सचेत गराउनु पर्थ्यो होइन, हाम्रा पनि जनता त्यहाँ छन् भनेर भन्ने कुरा त्यो गर्नु पर्थ्यो एउटा। अर्को कुरा त अघि मैले भने जस्तो लोकतान्त्रिक पद्धतिमा तपाईँहरू कम्तीमा लोकतान्त्रिक पद्धति अप्नाउनुहोस् है भन्नको लागि त्यस्तो धेरै चिन्ता गर्नु पर्दैन। भेनेजुएलामा चाहिँ चिन्तित भएर हतार हतार स्टेटमेन्ट निकाल्ने, म कम्युनिस्ट हुँ भनेर देखाउनु परिहाल्ने।
स्टेटमेन्ट निकालिहाले।
अब भारतमा चाहिँ कम्युनिस्ट भन्ने कुरा हुँदैन कि होइन, यो भारतको बीजेपीको आइडियासँग यो कम्युनिस्टहरूको आइडिया कहाँ मिल्ने हो भन्दा मलाई त त्यहाँ साइनो छ जस्तो देख्छु। त्यो साइनो भनेको राष्ट्रवादको साइनो हो। उहाँहरूको पनि राष्ट्रवादको लागि यहाँको मान्छे ठुलो कुरा होइन, यहाँका मधेसी ठुलो कुरा होइन, यहाँको पुरानो राष्ट्रवादलाई च्यालेन्ज गर्ने कोही पनि त्यसलाई उहाँहरूले राम्रोसँग सिरियसली हेर्नुहुन्न। त्यस्तै गरेर भारतमा मोदीले गरिरहेको कुरालाई पनि अब भर्खरै तपाईँको हाम्रै एकजना नेकपाकै नेताले ट्विटै लेख्नुभयो होइन, अखण्डता मेरो, उहाँले त केसम्म भन्नुभयो भने मैले जस्तो धारणा राखिरहेको थिएँ मुलुकको अखण्डता भन्ने कुरा के हो त्यो त मोदीले गरेर देखाइदिए भनेर उहाँ बडो खुसी मानिरहनु भएको छ। जबकि तपाईँले अघि भनेको त्यत्रो हजारौँ मान्छे डिप्लोय भएको, हाम्रा जनता ती भएको भन्ने कुरासँग र त्यहाँका जनताको लोकतान्त्रिक अधिकार खोसिएको कुरासँग उहाँले कतै पनि आफ्नो साइनो जोड्नु भएन। भन्दा उहाँको साइनो कहाँ देखियो त भन्दा त्यो राष्ट्रवादमा देखियो। त्यस्तो राष्ट्रवाद जो असाध्यै सङ्कीर्ण छ र जसले जनतालाई जनता ठान्दैन भनेको जनतालाई राष्ट्र ठान्दैन, खालि ढुङ्गा माटोलाई बाउन्ड्रीलाई मात्रै राष्ट्र ठान्छ भनेपछि त्यो दोहन गर्न पाउने, आफ्नो दबदबा जहाँ सिर्जना गर्न पाउने त्यस्तोलाई मात्रै राख्ने अधिकारको, लोकतन्त्रको होइन, मान्छेले बोल्न लेख्न पाउने अधिकारको कुराप्रति उहाँहरू संवेदित हुनुहुन्न रहेछ। त्यो असाध्यै खतरनाक कुरा हो भन्ने लाग्छ मलाई।
त्यसै हामीले कुरा गरिरहेको सरकार त नबोल्ला ल, सरकारको आफ्नो एउटा बाध्यता होला। अब जस्तै सरकार हिजो तिब्बतमा नि बोलेन होइन, अब सिक्किमको प्रसङ्गमा पनि बोलेन भनेर मान्ने भने, तर दलहरू त बोलिरहेको थिए हिजो होइन। सिक्किममा केही स्टेटमेन्टहरू आएको थिए, सिक्किमको बेला त कम्युनिस्टको एउटा एजेन्डा नै बन्यो लामो समयसम्म। अहिले पनि सिक्किमीकरणको हामी एकदम त्यसलाई सिम्बोल बनाएर हामीले चाहिँ हस्तक्षेपको कुरा गर्छौँ नि त। अनि कम बोलाउला चाइनाको तिब्बतको बारेमा, तर तिब्बतको प्रसङ्ग पनि उठाइरहेको हुन्छौँ होइन, तिब्बतलाई कसरी उ गर्यो भनेर। हुन त हामी दलाई लामाहरूलाई नेपालमा बन्देज छ होइन, त्यो चाहिँ एक चीन नीतिको हामीले अहिले पनि हाम्रो परराष्ट्र नीति छ। तर पनि केही लिडर्सहरू, बुद्धिजीवीहरू, दलका नेताहरू, विशेष गरी कम्युनिस्ट नेताहरू बोलिरहेको देखिन्छ। यसमा नबोल्नका कारण, जस्तै अघि नबोल्नका अरू पनि केही छ कि, जस्तै कम्युनिस्ट नेताहरू पनि बोलेनन् के। कम्युनिस्टहरू जसले अन्तर्राष्ट्रियवादमा विश्वास गर्छन्, अन्तर्राष्ट्रियवाद नै हाम्रो धर्म हो भन्छ नि त उनीहरू, दुखी गरिब हाम्रो केन्द्र हो भन्छन्, ती पनि बोलेनन्। किन नबोलेको होला? मलाई अचम्म लाग्छ चाहिँ त्योनिर
यो त यस्तो छ, यो त अब तपाईँले अघि सिक्किमीकरणको भन्नुभयो, सिक्किमीकरण भन्दै गर्दा कम्युनिस्टहरूले तिब्बतीकरण कहिले भनेनन्।
विरोध गरेन।
तिब्बतीकरण भन्ने शब्द हामीसँग हाम्रो कम्युनिस्ट लिटरेचरमा छैन। नेपाली कम्युनिस्ट लिटरेचर पल्टाएर हेर्नुभयो भने हरेक दस्तावेजमा कहीँ न कहीँ तपाईँ सिक्किमीकरण भेट्नुहुन्छ। अझै अगाडि बढेर हेर्नुभयो भने फिजीकरण भेट्नुहुन्छ, तर तिब्बतीकरण भेट्नुहुन्न, किनभने तिब्बतसँग माओ जोडिएका छन्, माओ हाम्रा पनि चेयरम्यान हुन् भनेर यहाँ भन्थे हाम्रा कम्युनिस्ट साथीहरूले।
फिजीकरण
त्यस कारण तिब्बतको बारेमा नबोल्ने, सिक्किमको बारेमा बोल्ने, अथवा कहिलेकाहीँ आफूलाई अनुकूल पर्दा सिक्किमको बारेमा नबोल्ने, होइन, भोलि अनुकूल नपर्ने बित्तिकै काश्मीरको बारेमा उहाँहरूले बोल्नुहुन्छ, होइन। अहिले उहाँहरू अनुकूल स्थितिमा हुनुहुन्छ भनेको उहाँहरूलाई बोल्न अनुकूल छैन, उहाँहरूलाई नबोल्न अनुकूल छ, त्यस कारणले उहाँले काश्मीर भन्नुहुन्न। भोलि स्थिति अलिकति फरक बन्यो भने फेरि उहाँले काश्मीरको कुरा निकाल्नुहुन्छ। त्यस कारणले यो चाहिँ इन्टेलेक्चुअल डिसअनेस्टी, होइन, तपाईँको बेइमानी हो। यो त बौद्धिक हिसाबले भन्ने हो भने, विचारका सिद्धान्तको हिसाबले भन्ने हो भने यो बेइमानी हो। त्यो बेइमानी किन हो भने आफ्नो अनुकूल पर्दा आफ्नो कहाँबाट आफूलाई सहज हुन्छ, कहाँबाट आफूलाई आफ्नो स्थिति अलिकता सुदृढ हुन्छ, त्यता मात्रै ढल्किने कुरा हो यो त। अब मैले अघि भनिहालेँ, अब कसैलाई जेन्युनली लागेको हुनसक्छ, कसैलाई चाहिँ यो काश्मीरमा मोदीले जे गर्यो यो ठिकै गरे भन्ने लागेको हुनसक्छ। यदि त्यो पार्टी, सिँगे पार्टीलाई, नेकपा भन्ने पार्टीलाई यदि हाम्रो सरकारलाई ठिकै लागेको छ भने त्यो हिम्मत गरेर भन्नु पर्यो नि त, इमान्दारी साथ यो यस कारणले ठिक छ भन्नु पर्यो नि त, होइन, ताकि हामीलाई पनि थाहा होस् उहाँहरूको कस्तो धारणा रहेछ, होइन।
भन्नु पर्यो त्यो पनि केही गरिस् भन्नु हो।
यहाँ मधेसमा अधिकारका लागि लडिरहेको मान्छेले पनि थाहा पाउन् न, उहाँहरूको मोदीले उहाँ काश्मीरमा गरेको काम चाहिँ यहाँ हाम्रा नेताले सघाएका छन्, भोलि हाम्रो फेडरलिजमलाई हेर्ने कुरामा हाम्रो नेताको के हुनसक्छ भनेर हामीले अन्दाज गर्न सक्छौँ नि त, होइन। हामीले भर्खर सङ्घीयताको प्र्याक्टिस गर्न थालेका छौँ, त्यो भारतमा सङ्घीयताको प्र्याक्टिस गर्न थालेको लामो समय भयो, तर अहिले आएर त्यो सङ्घीय स्पिरिटलाई पनि च्यालेन्ज गर्ने गरी यो काम भइरहेछ, होइन, अटोनोमी खोसिरहेछ। आज काश्मीरको खोस्यो, अब नागाल्यान्डमा मान्छेहरू डराउन थालेका छन्, होइन, अरू स्पेसल राइट्सहरू भएका अरू स्टेटहरू छन्, त्यो स्टेटहरूमा मान्छेहरू डराउन थालेका छन्।
अरू ठाउँ पनि छन् त्यस्तो व्यवस्था अरू स्टेटहरू।
बिस्तारै बिस्तारै पुरानो फेडरलिजमको प्र्याक्टिस भारतमा जसरी भइरहेको थियो त्यो बिस्तारै बिस्तारै खिच्दै खिच्दै सेन्ट्रलले आफ्नो अधिकार लिन थालेकोमा त्यहाँका अरू मान्छेहरू चिन्तित बन्न थालेका छन्। हामीलाई पनि ठाउँ हुन्थ्यो नि त्यो बुझ्नलाई।
तपाईँले यो भनिरहँदा जस्तै मधेस, हाम्रो यो मधेसको ओकेजन भनौँ न, अब मधेस आन्दोलन, तिनवटा मधेस आन्दोलन भयो। मधेस आन्दोलनको केन्द्रमै उसको इस्यु नै सङ्घीयता हो, होइन, समावेशी समानुपातिक हो। त्यो हिसाबले उसको नजिकपन अथवा इस्युको हिसाबले ऊ त काश्मीरको यो जनताहरूको नजिक सङ्घीयता, होइन, त्यहाँको समावेशीकरण, अटोनोमस, होइन, त्यो नजिक हुनुपर्ने नि, होइन।
अटोनोमी।
मधेसवादी भनिएका दलहरू पनि अथवा नेताहरू पनि चुप्प देखिन्छन् कि के उनी पनि संस्थापनमै गएका हुन् मोदीकै?
त्यो पनि डिसअनेस्टी हो। त्यो मधेसी दलहरूको चुप्पी। अब यसै त सरकार पनि बोल्दैन, नेकपा पनि बोल्दैन, मधेसवादी दलहरू पनि किन बोल्दैनन् भन्दा उनीहरूको पनि भारतीय संस्थापनसँग, होइन, भारतको सरकारसँग उनीहरूको पनि कहीँ न कहीँ साइनो जोडिएको छ। हिजो चाहिँ भारतले लगाइदिएको नाकाबन्दीलाई अलिकता प्रयोग यहाँ गर्न खोजेकै हुन्, गर्न खोजेर आफ्नो अधिकारको कुरा गर्न थालेका थिए, होइन। अब मधेसमा त के लाग्यो अहिले त के छ भन्दाखेरि हिजो अस्ति भएको आन्दोलन 50-60 जना मरेका थिए, त्यो मरेका मान्छेहरूप्रति कुनै पनि वास्ता नगरिकन बेवास्ता गरेर आफ्ना सारा एजेन्डा छोडिसकेका छन् उनीहरूले। त्यस कारणले उनीहरूले के सम्झिन्छन् त? अब आफ्नो एजेन्डा छोडेपछि के सम्झिने? सम्झिने भनेको त मोदीसँगको प्रेम सम्झिने होला, होइन, हिजो भारतले गरेको सहयोग मात्रै सम्झिने होला, भारतीय संस्थापनले हिजो उनीहरूले भन्दा केही गरेको कुरा मात्रै सम्झिने होला। त्यस कारणले उनीहरूले चुप बसेका होलान्। त्यो पनि डिसअनेस्टी हो। यदि सङ्घीयता, यदि फेडरलिजम, यदि अटोनोमी, स्टेटको अटोनोमीमा उनीहरू चिन्तित हुन्थे, उनीहरू त्यो कुराप्रति उनीहरू इमान्दार हुन्थे भने अहिले काश्मीरको कुरामा उनीहरूले एउटा स्टेटमेन्ट निकाल्ने हिम्मत गर्थे। तर त्यो हिम्मत किन गर्दैनन् भन्दा उनीहरूले त्यो कुराप्रति उनीहरू सिरियस छैनन्, यहाँ पनि छैनन्, त्यहाँ त हुने कुरै भएन। त्यस कारणले उनीहरूले पनि बोलेनन्। हाम्रो के देखिन्छ भन्दा अब इन्टेलेक्चुअल्सहरूले पनि भने जति बोलिरहेका छैनन् भन्ने देखिन्छ। एकछिन इन्टेलेक्चुअल राइटरहरूलाई बिर्सिने हो भने गभर्मेन्टले एउटा सामान्य स्टेटमेन्ट निकाल्नु पर्थ्यो, निकालेन। कम्तीमा गभर्मेन्टले ननिकाले प्रतिपक्ष भन्ने थियो होला यहाँ, त्यो प्रतिपक्षले केही न केही भन्नु पर्थ्यो। ऊ त आफूलाई लोकतन्त्रको मसिहा नै ठान्छ, होइन।
ऊ पनि चुप छ।
नेपालमा माओवादीलाई समेत लोकतान्त्रिक गर्ने पार्टी हो, लोकतान्त्रिकरण गर्ने पार्टी हो भनेर उनले दाबी गर्छ नि त। त्यो प्रतिपक्ष भन्ने कहाँ हरायो हरायो देखिँदैन। त्यो त यहाँ त देखिँदैन थियो, त्यो काश्मीरमा इस्युमा पर्दा पनि त्यो कहीँ देखिँदैन। त्यसपछि त्यहाँ सँगसँगै उस्तै उस्तै एजेन्डामा लडाइँ लडेका, होइन, ज्यानै अर्पण गरेका मान्छेहरू थिए, ती पनि कहीँ देखिँदैन। ल तिनले पनि बोलेनन् भने ती पार्टीभित्रका इन्टेलेक्चुअल्सहरू त छन् नि त, होइन, जसले पार्टीलाई नै च्यालेन्ज गरेर विभिन्न ठाउँमा फोरममा अहिले आफ्नो कुरा राखिरहेका छन् नि, ती पनि बोल्दैनन्। भनिसकेपछि यो हाम्रो चाहिँ हामी इन्टेलेक्चुअल रूपमा अनेस्ट हुन सकेका छैनौँ क्या। हामीले कहाँ बोल्ने कहाँ नबोल्ने भन्ने कुरा आफ्नो एकदम गुटगत, होइन, पार्टीगत, आफ्नो व्यक्तिगत पदीय स्वार्थहरूलाई सबैलाई अगाडि राखेर अनि मात्रै हामी केही कुरा भन्छौँ।
यो तपाईँले कुरा गरिराख्नु होला, अघि तपाईँ ठ्याक्क हाम्रो प्रेसिडेन्ट माओ हो भनेर भन्नुभयो, हाम्रो विश्लेषण त त्यस्तो छ। अनि त्यस्तो विश्लेषण जस्तै अहिले हङकङमा चलिरहेछ, लोकतान्त्रिक आन्दोलन भइरहेछ, त्यहाँको स्थानीयहरू त्यहाँ जो लोकल छ ऊ चाहिँ सडकमा आएको छ। सडकमा पनि कसरी आयो भन्दाखेरि 2014को अम्ब्रेला मुभमेन्टमा चाहिँ युवाहरू मात्रै थिए, अहिले चाहिँ निजामती कर्मचारी समेत आए अथवा वकिलहरू आए, जजहरू आए, व्यावसायिक व्यापारीहरू आए, सबै हुनाले त्यत्रो 100% पेसागत मान्छेहरू, विद्यार्थीहरू, बच्चाहरू, महिलाहरू आउँदा पनि त्यहाँ अझै पनि के विश्लेषण छ भन्दाखेरि त्यहाँ चाहिँ पश्चिमाहरूको उक्साहटमा यो भइरहेको छ भनेर जुन हामीले विश्लेषण गर्छौँ नि, हामीले यहाँ बसेर विश्लेषण गर्छौँ नि, त्यस्तै विश्लेषण भएको छ कि त्यो प्रसङ्गमा अहिले हामी जुन कुरा गरिरहेको छौँ काश्मीरको प्रसङ्गमा, त्यो प्रसङ्ग पनि त्यो दुरुस्त होइन त्यो पनि
त्यस्तै हो ठ्याक्कै। हङकङमा मैले देखेको, यदि मैले पढेका कुराहरूबाट मैले बुझेँ भने मैले देखेको हङकङमा भइरहेको जनआन्दोलन हो होइन। त्यो जनताले गरेको आन्दोलन जुन जनआन्दोलनको स्केलमा बढिसकेको छ होइन। तपाईँले भनेकै कुरालाई एक सम्झिने हो भने सबै खालका मान्छे, पेसाकर्मीहरू, विद्यार्थीहरू, युवाहरू होइन, त्यहाँ जोड जुलुमले अगाडि बढेका छन् भनेपछि त्यो एक हिसाबको जनआन्दोलन हो।
आएको छ।
त्यसलाई दबाउने भरमग्दुर प्रयत्न भइरहेको छ। त्यो दबाउन किन खोजिन्छ भन्दा त्यो बेजिङको निर्देशनमा त्यो गर्ने हो होइन। अब बेजिङले किन गर्न खोज्छ भन्दा त्यहाँ त कम्तीमा right to freedom of speech होइन, त्यहाँ प्रेसको फ्रिडम होइन, त्यहाँ चाहिँ विभिन्न कुरा एक्सर्साइज गरिरहेछ नि त अहिले त।
एकदम छ।
अब चिनले त त्यो सबै दिँदैन, त्यहाँ त राइटरलाई हेर्न सक्दैन होइन। अब त्यहाँ त अलिकता क्रिटिकल भएर लेख्ने राइटरलाई बस्नै दिँदैन होइन। माजियान भन्ने एकजना राइटर छन् जसले बेजिङ कोमा भन्ने उपन्यास लेखे, जहाँ तियानमेन स्क्वायरको बारेमा घटना विवरण लेखेका छन्। त्यति लेखेका कारण, उपन्यास लेखेका कारण उनले त्यहाँबाट भाग्नु पर्यो, उनी बाहिर बसेर लेख्छन् होइन।
बाहिर बस्छ।
अब बाहिर बसेर लेख्ने राइटरहरूलाई त्यहाँ छिर्न दिँदैन, उसले हङकङमा पनि त्यही खोजिरहेछ होइन। अनि आज पनि तपाईँले ख्याल गर्नुभयो भने आजैका दिन कान्तिपुरमा चिनिया राजदूतको आर्टिकल आएको छ। त्यो आर्टिकलमा उहाँको जम्मा जम्मी जोड के छ भन्दा समृद्धि हो हाम्रो सबैभन्दा ठुलो कुरा। उहाँको जोड त्यही छ। उहाँको मजमुन के छ भन्दा चाइना समृद्ध छ होइन, हङकङ पनि समृद्धिको बाटोमा द्रुततर रूपमा अगाडि बढेको थियो। यो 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 बेलासम्म हङकङले यति प्रगति गरेको होइन। उहाँले हङकङलाई चाइनालाई बुझाइसकेपछि, ब्रिटिसले चाइनालाई बुझाइदिइसकेपछि पनि 97 पछि पनि यति वृद्धि भएको थियो।
97 पछि
तर अहिले आएर यो प्रोटेस्टहरूको कारणले विगत 1-1.5 वर्ष 2 वर्षदेखि यो चाहिँ बिस्तारो खस्किँदै गएको छ, यसले इकोनोमी खस्काउँछ, यस्तो गर्नु हुँदैन भनेर, अनि यो चाहिँ पश्चिमाकै उक्साहटमा गरेको हो भनेर उहाँले पश्चिमालाई गाली गर्दै हङकङको विद्रोहलाई असान्दर्भिक भन्ने प्रमाणित गर्न खोज्नु भएको छ। नेपालमा उहाँले आर्टिकल लेखेर नेपालीहरूलाई बुझाउन खोज्नु भएको छ। त्यसले के देखिन्छ भन्दा सबै अधिकारहरू वञ्चित गरेर पनि समृद्धि। यहाँ पनि हाम्रो
हामीले गर्न खोजेको पनि त्यही होइन त?
सरकारको पनि इन्टेन्सन के देखिन्छ भन्दा सबै थोक right to freedom of speech चाहिँदैन होइन, तपाईँको प्रेसलाई अधिकार दिनु हुँदैन, सोसियल मिडियालाई पनि नियन्त्रण गर्नुपर्छ, सबै चिजलाई नियन्त्रण गरेर अनि हामी इकोनोमिक प्रोस्पेरिटीमा लाग्नुपर्छ भन्ने जोड त्यो देखिन्छ।
हुँदैन। जुन चाहिँ तपाईँको मोदीको र चाइनाको पनि त्यही लाइन
ठ्याक्कै भारतको, चाइनाको, अब चाइनामा अहिले भइरहेको कुराहरूको सबैको हेर्दाखेरि त्यो त्यतातिर अगाडि बढ्न लागे जस्तो देखिन्छ। त्यसको प्रभावमा हाम्रा शासकहरू पनि त्यसको प्रभावमा वशीभूत भयो जस्तो लाग्छ मलाई। त्यस कारणले हङकङको कुरा सम्झिँदै गर्दा पनि त्यो के हो त भन्दा त्यो जनआन्दोलन हो र जनताको भावना नबुझिकन त्यहाँ समृद्धिका नाममा, इकोनोमिक प्रोस्पेरिटीका नाममा चाइनामा बेजिङले जस्तो गरिरहेको छ होइन, त्यहाँको उइगुर कम्युनिटी सम्झिनु भयो भने यो त झन् आफ्नै कम्युनिटी हो, यहाँ त चाइनिज भाषा बोल्ने, मेन्डारिनै भाषा बोल्ने, मेनल्यान्ड चाइनासँगै कल्चरल सबै कुरा मिल्ने उही मान्छेहरू हुन् होइन। मात्रै उनीहरूले हाम्रो केही अटोनोमी छ, त्यो अटोनोमीलाई जोगाइदियो। हाम्रो पहिला के भन्छ ब्रिटिसले फिर्ता दिँदा पनि सम्झौता त्यही भएको हो होइन, वान नेसन टु ऊ भनेको दुईवटा फरक फरक टु सिस्टम्स भनेको हो नि त। त्यो उहाँ एउटा देश र दुईवटा फरक व्यवस्था भन्ने कुरा त्यो सम्झौतालाई मान भन्ने त हो उनीहरूको कुरा होइन।
व्यवस्था।
जस्तो सुपुर्दगी सन्धि गर्दाखेरि त्यहाँको मान्छेलाई उता फेरि चाइनामा लाने, बेजिङमा लगेर ट्रिट गर्ने। अब त्यहाँ त अब मैले न्युज पढिरहेको थिएँ बिबिसी, न्युयोर्क टाइम्सतिर, त्यहाँ चाहिँ त्यहाँको कतिपय मान्छेहरू प्रोटेस्ट गर्ने विद्रोही मान्छेलाई त्यहाँ गायब बनाएर लगेर बेजिङ पुर्याउने, अनि लेखकहरूलाई पनि अपहरण गर्ने होइन, पत्रकारलाई, यो सब गरिरहेछ नि त।
पहिला लेखकहरूलाई पनि अपहरण गरेर लगेका छन्, पत्रकारहरूलाई गरेका छन्।
भनेको त्यो त त्यहाँ फ्रिडम अफ स्पिच दबाउने कुरा हो, त्यो दबाउने उनको प्रयत्न छ, त्यहाँ रेजिस्ट भइरहेछ। र अहिले यदि यो रेजिस्टेन्स दबायो भने पनि, यो पश्चिमाको हो, यो उचालेको हो भन्ने नाममा दबायो भने पनि यो त रहिरहन्छ, यो रिजेन्टमेन्ट रहिरहन्छ। जसरी काश्मीरमा पुरापुरी स्थिति आफ्नो नियन्त्रणमा लिन सक्छ भारतले केही समयसम्म। अब एउटा चाहिँ हिजो मात्रै वायरमा सिद्धार्थ भरतराजनले एकजनासँग इन्टरभ्यू गर्दै थिए कश्मिरीसँग, एकजना कश्मिरी बुढा मान्छेले के भन्यो भने हामी के गर्न सक्छौँ यहाँ होइन, 9-10 लाख फौजको अगाडि हामी के हौँ र, केही पनि गर्न सक्दैनौँ। तर यो गुन्डागर्दी हो भन्ने हामीलाई थाहा छ भन्ने भने। अब युवाहरूले के भन्दैछन्, हामी त लड्छौँ भनिरहेछन्। हजुर, रिजेन्टमेन्ट त्यहाँ बढिरहेछ, हङकङमा पनि रिजेन्टमेन्ट बढिरहेछ। यो यसरी सरकारले बन्दुकको बलमा आफ्ना भनौँ न फोर्सेसहरूको बलमा यो यस्तो खालको रिजेन्टमेन्ट दबाउन खोजेर दुई चार दिन त शान्ति होला, तर त्यो मुर्दा शान्ति मात्रै हुन्छ।
विश्वमा पछिल्लोचोटि जस्तै अहिले हङकङको प्रसङ्गमा हामी कुरा गऱ्यौँ, काश्मीरको कुरा गऱ्यौँ, इन्डिया र चाइना अनि नेपालको त्यसैलाई कपी गर्न खोजेको हाम्रो दुई तिहाई सत्ता जसले दुई तिहाई जितेको छु नि भनेर एक खालको त्यो दम्ब पनि देखाइरहेको देखिन्छ। त्यो अनि अमेरिका युएसमा पनि त्यही देखिन्छ। यो विश्वभरि नै एक खालको लहर आएको चाहिँ त्यो पुँजीवाद अथवा पुँजीवादसँगै आएको बजारतन्त्रको त्यो उत्कर्ष स्वरूप हो कि त्यो पतनतर्फ गइरहेको बाटो हो जसले सत्तालाई एकदमै उन्मादी बनाइरहेको जस्तो देखिन्छ, होइन त?
मलाई पनि यो एकदम यो क्वेसन चाहिँ मेरो दिमागमा तपाईँले अहिले यसरी जसरी प्रश्न गर्नु त्यसरी नै मैले धेरै समयदेखि सोचिरहेको छु क्या। अब मसँग ठ्याक्कै यसको जवाब उत्तर धेरै मान्छेसँग छैन होइन, मसँग पनि त्यसको उत्तर ठ्याक्कै छैन। यो लिबरल अर्डरको क्राइसिस होला एउटा होइन, संसारभरि एक खालको लिबरल अर्डरमा भइरहेको थियो, डेमोक्रेसी भन्ने चुनाव भन्ने नाममा डेमोक्रेसीलाई एक ढङ्गले प्र्याक्टिस गरिरहेको थियो, अनि सबै कुरा क्राइसिसमा पर्न थालेको देखिन्छ। अब चाइनाकै कुरा गर्ने भने चाइना जस्तो देशको कुरा गर्ने हो भने त्यहाँ त अब डेमोक्रेसी लिबरल अर्डर भन्दा पनि त्यहाँ त अर्कै किसिमको व्यवस्था थियो होइन, पुँजीवादी भए पनि स्टेट नियन्त्रित पुँजीवाद थियो। अब त्यसले पनि अनेक खालको क्राइसिसहरू बेहोर्दैछ। अब त्यहाँ भोलि इन्भाइरोमेन्टल डिजास्टर आउनेवाला छ। त्यस्तै गरेर त्यहाँ चाहिँ अब त्यो उइगुर भन्ने कम्युनिटी त असाध्यै सानो कम्युनिटी छ, तर त्यसलाई दबाएको जुन कथाहरू हामीले बाहिर सुन्छौँ त्यो पनि भोलि रिजेन्टमेन्टको हिसाबले कुनै न कुनै हिसाबले त्यहाँ फुट्न कहीँ न कहीँ त्यो बबल्सहरूको रूपमा त्यो बाहिर निस्केला।
कतै न कतै निस्केला।
अब इन्डियामा पनि पकेट पकेटमा ठाउँ ठाउँमा, नागाल्यान्डमा भोलि दार्जिलिङमै भोलि अब आसाममै अरू अरूतिर पनि त्यो बिस्तारो त्यो रिजेन्टमेन्टहरू बढ्दै जाला। भन्दाखेरि अब यो रिजेन्टमेन्टहरू एकातिर बढ्दै जाने, अर्कोतिर चाहिँ यो तानाशाही टाइपको अलिक फाँसीवादी टाइपको प्रवृत्ति पनि बढ्दै जाने। अगाडि बढ्दा हामी के चाहिँ एउटा सामान्य निष्कर्षमा पुग्न सक्छौँ भने जुन ढङ्गले पुँजीवाद अगाडि बढ्यो, जुन ढङ्गले मार्केट क्यापिटलिजम बजारको दबदबा जुन ढङ्गले व्यापक द्रुत पार्दै जाने होला, त्यो क्राइसिसको सङ्केतहरू अहिले हामीले देख्न थालेको होला जस्तो लाग्छ मलाई।
जस्तै अहिले इकोनोमिक जस्तो समृद्धिको कुरा गर्दाखेरि मोदीले जसरी इन्डियामा जस्तो डिमोनिटाइजेसनको कुरा गरे अनि अर्को त्यसपछि पनि अरू उनले जे जे नीति ल्याएछन् त्यो सबै असफल भएर एक खालको अर्थतन्त्र नै क्र्यास हुन थालेको अवस्था छ भनिरहेका छन् त्यहाँका अर्थ विश्लेषकहरू, जसले इकोनोमिकल्ली त्यसलाई उ गरिरहेछन्, एनालाइसिस गरिरहेछ, रिसर्चको आधारमा त्यो भनिरहेको छन्। त्यो अर्थतन्त्र ड्यामेज हुँदै गइरहेको अवस्थामा उसले चाहिँ एकदमै अन्धराष्ट्रवादलाई लिएर त्यसलाई एक खालको विषयान्तरण गर्न खोजेको हो यो 370 भन्ने छ। अनि मैले यो किन भनिरहेको छु भन्दा नेपालको अर्थतन्त्र पनि लगभग लगभग हामीसँग अहिले हाम्रै अर्थमन्त्रीले हामीसँग ढुकुटीमा पुँजी छैन भनिराख्नु भएको छ, होइन? विदेशीसँग एकदमै हार गुहार गरिराख्नु भएको छ। हाम्रो 90% जति त हामी एकदमै डिपेन्डेन्सी छौँ हाम्रो अर्थतन्त्र, त्यो पनि इन्डियासँग, होइन? अहिले मैले त्यो इम्प्याक्ट अफ यो काश्मीर किन भनिरहेको छु भन्दाखेरि हाम्रो डिपेन्डेन्सी जसरी बढिरहेछ, हाम्रो अर्थतन्त्र जसरी ओह्रालो गइरहेछ इन्डियाकै उसमा भनौँ न, यसले यो जस्तै 370 काश्मीरमा जसरी गर्यो मोदीले, गरे उनले, नेपालमा पनि भोलि ओलीले गर्ने सम्भावना छ कि छैन, अथवा त्यो विषयान्तरणले कतिसम्म थेक्छ?
यस्तो हो, मलाई अब यो ठ्याक्कै अब अर्थशास्त्री नभएको कारणले मलाई ठ्याक्क अर्थशास्त्रको भाषामा बताउन आउँदैन, तर मैले सामान्य हिसाबले एज अ लेम्यान पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ डिमोनिटाइजेसन खासमा डिजास्टर थियो इन्डियामा होइन, त्यसले केही पनि फाइदा गरेन, तर त्यसले एउटा हल्ला क्रिएट गर्यो। यो डिमोनिटाइजेसनले के गर्यो, ब्ल्याक मनी बाहिर ल्यायो, यसले चाहिँ गरिबहरूलाई सघायो, यसले धनीको, यसले जबरजस्ती पैसा कमाउने मान्छेहरूलाई बाट चाहिँ पैसा थुनेर बाहिर बाहिर ल्यायो भन्ने खालको हौवाले यस्तो मजाले काम गर्यो कि सामान्य गरिब मान्छेले त्यही बुझिदियो होइन, यो मोदीले जे गरे ठिक गरे भन्ने खालको मान्छेहरूको मन क्रिएट भयो र त्यसलाई मान्छेले विश्वास गरे। अब इकोनोमिस्टहरूको कुरा सुन्ने हो भने, अलिक क्रिटिकल्ली हेर्ने इकोनोमिस्टहरूले भनेको कुरा सुन्ने हो भने त्यसले केही पनि फाइदा गरेन, बरु बेफाइदा बढी गर्यो। अब नेपालमा के गर्यो त भन्दा नेपालमा डिमोनिटाइजेसन त्यस्तो खालको ठुलो स्टेप त केही पनि चालिसकेको छैन, तर नेपालमा के गर्यो भन्दा बेतुक सपना देखायो, जुन सपनाको कुनै ग्राउन्ड थिएन होइन।
पानी जहाज भने, कहिले कहिले चाहिँ द्रुत गतिमा चल्ने रेल भने, कहिले चाइना र भारतसम्म जोड्ने रेल भने, होइन, ए हामीले स्मार्ट सिटी बनाउँछौँ भने, कहिले के भने, यो सपनाको कुनै एउटा त यो हाम्रो प्राथमिकता पनि होइन। अरू कुरा यो चाहिँ यसको कुनै खासमा अडिले जमिन पनि छैन भन्दाखेरि त्यो के हो त, होल कुरा के हो त भन्दा त्यो बेसिकल्ली अल्मल्याउने कुरा नै हो, होइन, आफ्नो अक्षमताहरूलाई छोप्ने कुरा नै हो। त्यो कुरा भनिरहने, खासमा केही नगर्ने, होइन। र अर्को कुरा चाहिँ अब यदि मान्छेहरूले प्रोटेस्ट गर्न थाले भोलि चाहिँ हामीले खान पाएनौँ, हाम्रो स्वास्थ्यमा हामीले राम्रो सेवा पाएनौँ, शिक्षाको सेवा पाएनौँ, हाम्रो मान्छे हरेक दिन जस्तो बाटोमा एक्सिडेन्ट भएर मरिरहेछ भन्ने कुरा भोलि मान्छेले उठाउँदै जाँदा त्यो बेलामा यिनीहरूले फेरि उछाल्ने भनेको राष्ट्रवाद हो। त्यसै गरेर भारतमा पनि के गरिन्छ पहिल्यैदेखि भने यदि देशभित्र केही सङ्कटहरू आयो भने त्यसलाई छोप्नको लागि सबभन्दा राम्रो तुरुप भनेको राष्ट्रवाद हुन्छ र राष्ट्रवाद उनीहरूले उछाल्छन्। इन्डियामा मुस्लिम विरोधी राष्ट्रवाद हुन्छ, नेपालमा ज्यादातर मधेस विरोधी र भारत विरोधी राष्ट्रवाद उछालिन्छ, होइन। त्यो राष्ट्रवादीहरूको नेचर हो खासमा यो चाहिँ आफूले आफ्नो अक्षमताहरू, आफूले गर्न नसकेको कामहरू छोपछाप पार्नु पर्यो भने यो राष्ट्रवाद यसरी देखिन्छ। अब राष्ट्रवादको तपाईँले भन्दा गर्दा मैले सम्झेँ, म त्यो पनि जोडिहाल्छु। हिजो अहिलेको वर्तमान सरकार खड्गप्रसाद ओलीको सरकारको दाबी के थियो त भन्दा अब कहिल्यै पनि नाकाबन्दी हुँदैन हो। अर्को दाबी के थियो भन्दा हामी अहिले इतिहासमै भारत र चाइनासँगको राम्रो सम्बन्धमा छौँ। अर्को त्योभन्दा अगाडि गरेको दाबी के हो भन्दा अब हामीले भारतसँग झुक्नु पर्दैन, हामी दृढतापूर्वक उभिएका छौँ। अब यो यदि यी दाबीहरू सबै ठिक हुनु भने अहिले काश्मीरमा एक शब्द बोल्न किन डराएको भन्दा राष्ट्रवाद यति कमजोर हुन्छ क्या खासमा। राष्ट्रवादको जग चाहिँ यस्तो फितलो हुन्छ क्या र जुनसुकै बेला त्यो ढल्न सक्छ, होइन। त्यसले के गर्छ त बेसिकली भन्दा त्यसको स्ट्रङ पोइन्ट कहाँ मात्रै हो भन्दा त्यसले मान्छेलाई अल्मल्याउने भयङ्कर राम्रो तुरुप चाहिँ हो त्यो। त्यसको जग आफैमा धेरै कमजोर हुन्छ, होइन। त्यसको त्यो यस्तो बेलामा त्यो साह्रै छिटो खुस्किन्छ, खुस्क्यो नि त अहिले, होइन। हिजो रको चिफलाई भेट्ने बेलामा खुस्किएको थियो, होइन। अब ठाउँ ठाउँमा गएर भेटे भनेर हल्ला आयो, त्यसको नराम्रोसँग खण्डन गर्न सके, होइन। त्यस्तै गरेर अहिले काश्मीरको बेलामा एक शब्द बोल्न नसक्ने, हिजो तरकारीको कुरामा होइन आफ्नो स्ट्यान्डमा उभिन नसक्ने भन्दा यो राष्ट्रवाद भन्ने कुरा त त्यति फितलो हुँदो रहेछ नि त, त्यो त खुस्किँदो रहेछ, त्यसको चुकुल त ठाउँ ठाउँमा खुस्किएको छ। तर त्यसले के चाहिँ गर्छ भन्दा त्यसले भ्रमहरू यस्तो मजाले छर्छ र मान्छेलाई यस्तो नमजाले अल्मल्याइदिन्छ कि मान्छे केही समयलाई मान्छे पुरै अल्मलिन सक्छ। अब भारतमा पनि डिमोनिटाइजेसन भनौँ या जे जे भनौँ, भारतमा नरेन्द्र दामोदर दास मोदी भन्ने मान्छेले प्रधानमन्त्री बन्दै गर्दा दिएका आश्वासनहरू मलाई लाग्छ 15-20% पनि पुरा भएको छैन, होइन।
छैन।
विकासको जुन खालको आश्वासनहरू बाँडेका थिए, गुजरात मोडेल भने के भने, स्मार्ट सिटिज भने, स्वास्थ्यको कुरा गरे, स्वच्छ भारत भने, यो कुनै पनि कुरा पुरा भएको छैन, पुरा हुनेतर्फ अगाडि बढेको पनि देखिँदैन, इन्डिकेटर्सहरू त्यस्तो बताउँदैन, इकोनोमी पनि उनीहरूले दाबी गरे जस्तो अगाडि बढेको छैन।
गुजरातकै बिजोग छ अहिले त।
अहिले त त्यस्तो स्थिति भइरहेछ, होइन। पानीको सङ्कट छ, वातावरणको सङ्कट छ, सङ्कटै सङ्कटको भुमरीमा छ भारत। अनि फेरि एकअर्कामा त्यो वैमनस्यता बढेर गएर साम्प्रदायिक हिसाबको समस्याहरू पनि दिनदिनै बढिरहेको छ, घटेको छैन। भन्दाखेरिलाई के भयो त, कुनै पनि फ्रन्टमा सक्सेस नपाउने तर त्यसलाई अल्मल्याउने तुरुप चाहिँ सधैँ तयार हुने त्यो राष्ट्रवाद हुने।
जस्तै यही कुरा गर्दाखेरि अस्ति तपाईँले झट्कन कुरा गर्नुभयो, रको प्रमुख आए, यहाँ सबैलाई भेटेर गए, तर लुकाउने प्रयत्न गरियो होइन, भेटिएन भनियो। के त्यो केहीले के भनिरहेछन् भन्दा रको प्रमुख आउन साथ काश्मीर भएको छ, अनि हाम्रो प्रधानमन्त्री 9 दिन सिङ्गापुरमा गएर बस्नु भएको छ, अनि यहाँ त्यस्तो स्टेटमेन्टहरू पनि गजब गजब आइरहेका छन्। यो काकताली जस्तो देखिन्छ, त्यो संयोग पनि हुनसक्छ, तर त्यो चाहिँ कम्तीमा त्यसको भावभूमि तयार पार्न उनी नेपाल आएको हो कि भन्ने जस्तो देखिन्छ भनेर केहीले भनिरहेका हुन्। त्यसमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो चाहिँ शङ्का हो, होइन। अब त्यो यस्तो हुन्छ क्या, यो खुफियाहरूको बिजनेस भनेको असाध्यै अपारदर्शी हुन्छ। यो अपारदर्शी कुरामा का आधारमा बोल्न हामी जस्तो मान्छेलाई असाध्यै गाह्रो हुन्छ, किनभने त्यो नहुन पनि सक्छ, होइन। बाहिर आएको कुरा जुन सत्य नहुन पनि सक्छ। अब उनी किन आए के, अब कसैले भन्छन् यो रिचुअल भेटघाट हो, होइन। त्यस्तो पहिला हुन्थ्यो कि मलाई थाहा छैन, म त त्यस्तो पहिला पहिला हुने बेला म सानै थिएँ कि कुरै बुझ्दिनँ थिएँ कि, होइन, मलाई यही थाहा छैन। त्यही कारणले यो बिना सूचना बोल्न असाध्यै अप्ठ्यारो। अब कन्सपिरेसी थ्योरीको आधारमा बोल्ने हो भने त अब यहाँ त फेरि नेपालमा बिक्री अर्को यो कन्सपिरेसी थ्योरी पनि हो, होइन, सबैभन्दा बढी बिक्री।
सबैभन्दा बढी बिक्ने।
यो कन्सपिरेसी थ्योरीतिर म लाग्दिनँ, तर सामान्य कुरा के हो भने उनी आएको गएको भन्ने त हामीले बाहिर समाचारमा उनको फोटो, उनलाई ती समाचार लेख्ने पत्रकारलाई यदि विश्वास गर्ने हो भने त्यो आएको गएको भन्ने त थाहा पाइयो, तर कुन स्तरमा कुन खालको भेटघाटमा के गर्न आएका थिए भन्ने कुराको हामीलाई सोहेको छैन। तर शङ्का गर्ने प्रशस्त आधारहरू नेताहरूले नै दिनुभएको छ होइन। जस्तो शङ्का गर्ने आधार के हुनसक्छ भन्दा हामीलाई सूचना आउँदैन क्या। सिङ्गापुरमा किन गएको प्रधानमन्त्री खड्गप्रसाद ओली, जो यो देशकै अभिभावक हो होइन, यो देशको मान्छेले जनताले मत हालेर चुनेको आफ्नो प्रतिनिधि हो भनेपछि उहाँले के गर्नुहुन्छ भन्ने कुराको सबै सूचना जनताले पाउनुपर्छ होइन।
प्रधानमन्त्री
उहाँ कुनै त्यस्तो विशिष्ट आफ्नो प्राइभेट कुरा गर्न भन्ने हुँदैन। प्रधानमन्त्री सार्वजनिक व्यक्तित्व हो, सबैको चासो हुन्छ। सिङ्गापुर गएको भने कस्तो बिरामी भएर गएको, त्यो पुरानै बिरामी बढेर गएको भने के के भएको हो, सिङ्गापुर गएर फाइदा के भयो होइन, कुन डाक्टरले उपचार गर्यो, अनि त्यो डाक्टरको स्टेटमेन्ट के हो होइन, उनले के भन्यो
उहाँले फर्केपछि त्यो बताउन पनि चाहनु भएको छैन,
बताउन चाहनु भएन, हामीलाई के पनि सूचना छैन। अनि होइन सरकारले बेहोर्दैन भन्यो, किन बेहोर्दैन सरकारले, किन बेहोर्दैन सरकारले, के भनेको थियो, त्यसो भए कसले बेहोर्छ?
भ्याउनुपर्छ होइन।
अनि त्यसो भए त्यो बेहोरेको खर्च यदि उहाँको व्यक्तिगत हो भने त्यो खर्च कहाँबाट आयो होइन? यो पारदर्शिता भन्ने जिरो हुन्छ। अनि यो भन्ने यसले के दिन्छ त भन्दा यसले कन्सपिरेसी थ्योरीहरूको लागि भावभूमि तयार गरिदिन्छ। अब हामीले जसुकैले पनि यति कुरा बुझ्ने मान्छेले जसुकैले त्यही बेलामा त्योभन्दा ठिक अगाडि दुबई गएर एकजना आउनुभयो अर्का अध्यक्ष होइन, अब 7 स्टारमा बसेको भन्ने सुनियो, हो कि होइन थाहा छैन, अब फोटोसोटो आइरहेछ के अब सोसियल मिडियाहरूतिर होइन। अब 7 स्टारमा बसेको हो भने हिजो जनताको दुःखले लडेको, जनताकोले बगाएको रगतमाथि उभिएर नेता भएको मान्छेले त्यहाँ दुबईमा काम गर्ने जनता थियो होला नि त, पार्टीका मान्छे थियो होला, मजदुरहरू थियो होला, उनीहरूसँग नभेटिकन चटक्क कटेर यदि 7 स्टारमा बसेको भने किन बसेको भन्दा एउटाको त्यस्तो खालको मुभ हुन्छ जसको कुनै सूचना आउँदैन, अर्को त्यो यस्तो अनौठो खालको मुभ हुन्छ त्यसको उसको पोलिटिक्समा त्यसको कुनै साइनो हुँदैन भनेदेखि शङ्का गर्ने ठाउँ त प्रशस्त भयो नि त।
उनी आफैले बनाए।
बनाए। अब प्रधानमन्त्री जस्तो मान्छे एउटा ठुलो पार्टीको, त्यो पनि सत्ताधारी दलको एउटा ठुलो नेताले त्यसरी अपारदर्शी ढङ्गले विदेश भ्रमण गर्छ भने त्यसले हामीलाई शङ्का गर्ने ठाउँ प्रशस्त दिन्छ। वा यस्तै खेल खेल्न गएका हुन् कि भनेर कसैले शङ्का गर्यो भने त्यो शङ्काको उभिने ठाउँ चाहिँ छ।
यो हामी कुरा गर्दै गर्दाखेरि अब जस्तै यो जसरी मुभहरू अगाडि गइरहेको छ एकदमै पछि आउने भविष्य चाहिँ त्यति सुखद देखिँदैन भनेर अहिले हामीले एक खालको एनालाइसिस गरिरहेको अवस्था छ। जस्तै नेपालमा पनि मोदीले अहिले जसरी शक्ति केन्द्रीकरण गरिरहेका छन्, हाम्रो प्रधानमन्त्रीज्यूले पनि नेपालमा शक्ति केन्द्रीकरण गर्ने प्रयास अभ्यास चाहिँ गरिराख्नु भएको छ पहिलेदेखि नै। मुख्य मुख्य उहाँले नै आफ्नै कमानमा राख्नु भएको छ अहिले पनि। र सङ्घीयता मार्ने कतिपय कुराहरू सरकारले गरिरहेको जस्तो लोकसेवाको विज्ञापनमा पनि त्यो एक खालको देखियो होइन, बाहिर आयो। र केही के भनिरहेछन् भन्दाखेरि जसरी भारत 100% हिन्दूहरू बस्ने हिन्दू समुदायको देश हो होइन, बहुसङ्ख्यक, जस्तै चिनमा हान बसे जस्तै, हान जाति बसे जस्तै नेपाल पनि 80% जनसङ्ख्या त हिन्दूको हो। र नेपालमा पनि के मोदीले गरेको जस्तै एक खालको समुदाय बीच घृणा फैलाएर विभाजन ल्याएर भोलि बिहान यहाँ पनि त्यसरी पोलिटिक्स देखाउने, यहाँ पनि त्यही खालको रणनीति कार्यनीति अथवा ट्याक्टिक्स जुन मोदी सरकारले गरिरहेको छ इन्डियामा, के त्यो यता सापट्टि आउन खोज्या हो? जस्तै मुभहरू त तपाईँले पनि बेला बेला लेख्नु भएको छ, मोदीको स्टाइलमै हाम्रो सत्ता गइरहेको देखिन्छ होइन?
मलाई त के लाग्छ भने अब प्रधानमन्त्री खड्गप्रसाद ओलीले धेरै हदसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट प्रभावित हुनुहुन्छ जस्तो देखिन्छ होइन। मोदीले जसरी मिथको कुरा गर्नुहुन्छ, जसरी हिन्दू मिथको कुरा गर्नुहुन्छ, जसरी हिस्ट्रीको कुरा गर्नुहुन्छ, आफ्ना बलिया पुर्खाको कुरा गर्नुहुन्छ, त्यस्तै ठ्याक्कै त्यही टोनमा हाम्रो प्रधानमन्त्री ओलीले पनि हिन्दू पुर्खाको कुरा गर्नुहुन्छ होइन। न्युटनलाई पनि फेल खुवाउने हाम्रा भास्कराचार्य थियो भनेर गफ दिनुहुन्छ होइन।
वैज्ञानिक
अनि त्यस्तै गरेर यहाँ चाहिँ यहाँको पानी बोतलमा प्याक गरेर उहाँ बेच्ने खालका यी विकासका गफ भनौँ, राष्ट्रवादका गफ भनौँ, जस्तो खालको गफ उहाँ हुन्छ त्यस्तै खालको गफ यहाँ दोहोऱ्याउनुहुन्छ। त्यस कारणले हेर्दा उहाँ प्रभावित हुनुहुन्छ। अब नरेन्द्र मोदीले र उनको सरकारले गरेको मुभहरूबाट पनि उहाँ प्रभावित हुनुभयो भने त्यस्तो खालको कुराहरू उहाँले सिक्न सकेको हुनसक्छ। भोलि यहाँ मधेसले आन्दोलन उठायो अथवा अरू कुनै रिजनमा त्यस्तो खालको आन्दोलन उठ्यो भने त्यसलाई दबाउने ट्याक्टिक्स चाहिँ उहाँबाट कपी गरेर ल्याएको हुनसक्छ। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा चाहिँ के होला भने अहिले नेपालमा पनि राजाको, राजतन्त्रको, हिन्दूको, होइन, हाम्रो यो हिन्दू देश हो, हिन्दू किङडम हो भन्ने, र त्यसमा नेपाललाई हिन्दू राज्य बनाउँदा भारतीय बीजेपीले पनि आफ्नो जित ठान्ने खालको जुन खालको गफहरू भइरहेको छ, त्यो गफहरूको यदि कुनै ग्राउन्ड छ भने डराउनु पर्ने चाहिँ यहाँनिर हो जस्तो लाग्छ। अब यदि मैले पाएको सूचना सत्य हो भने यहाँ त फेरि हल्ला बढी आउँछ होइन। केही केही कुरा, केही केही स्रोतहरूबाट मैले सुनेको कुरा के हो भने काङ्ग्रेसभित्र, नेपाली काङ्ग्रेस पार्टीभित्र अहिले चाहिँ यो हिन्दू भन्ने एजेन्डा चाहिँ एकदमै बलशाली बनेर आइरहेको छ। हिजो त शशाङ्कले मात्रै भन्दै थिए होइन, कुनै कुनै बेलामा शेखर कोइरालाले पनि यो सेक्युलरिजम भन्ने विदेशी एजेन्डा हो भनेर गफ गर्दै गरेको सुनेको हो। तर अहिले चाहिँ त्यो बिस्तारै बिस्तारै युवा नेताहरूतर्फ पनि त्यसको त्यो सङ्क्रमण बढ्दै गएको छ।
कता कतै गगन थापाले नि बेला बखत त्यसमा सङ्केत गरे जस्तो
गगन थापा जस्तो नेताले पनि खुलेर बोल्न सक्नु भएको छैन। हामी सेक्युलर पार्टी हौँ होइन भन्न सक्ने हिम्मत अब उहाँको पनि कमजोर हुन थालेको छ होइन।
हो भनेर भनिराख्नु।
त्यो किन भन्दा भोलि पार्टीमा मेरो पोजिसन कमजोर होला, भोलि मलाई चाहिँ पार्टीको सिँगै एउटा ठुलो समूह चाहिँ एकातिर गएर हामीलाई हिन्दू चाहियो भन्यो भने मैले कहाँ उभिने भन्ने उहाँलाई डर होला। त्यसै गरेर गगन थापा जस्तै अरू युवा नेताहरूलाई पनि त्यो खालको डर होला। भनेपछि त्यो डर यदि त्यो भयो, त्यो डर यस्तो बढ्दै गयो काङ्ग्रेसभित्र र काङ्ग्रेसले हिन्दू एजेन्डालाई एक्सेप्ट गर्यो, भोलि महाधिवेशनबाट यदि काङ्ग्रेसले सेक्युलरिजम मान्दैनौँ, हामीलाई चाहिँ यो हिन्दू राज्य नै चाहिन्छ भन्यो भने यसै त कमल थापाले त्यो एजेन्डा उठाइरहेकै छन्, काङ्ग्रेस पनि त्यहाँ जोडिन्छ र त्यसको प्रभावमा र मोदीको प्रभावमा केपी ओलीहरूले पनि नेकपाले पनि खुट्टा कमायो र फेरि त्यहाँ पनि हिन्दू एजेन्डा प्रवेश गर्यो भने सेक्युलरिजम त ले त धक्का खायो होइन। भोलि उनीहरूको त सबैजना मिल्न सक्दा त के अरे संसदबाटै फेरि त्यो अमेन्ड गर्न सक्छ होइन। त्यो लेभलमा यदि त्यस्तो इम्प्याक्ट पर्न गयो भने त्यसको दूरगामी असर हुन्छ। त्यो के हो भने त्यसो भए संविधानका अरू प्रगतिशील एजेन्डाहरूमा पनि धक्का खाँदै जान्छ। यो एउटा इक्जाम्पलको रूपमा सेट हुन्छ। यदि सेक्युलरिजममा कुनै पनि किसिमको धक्का भयो भने त्यसले अरू संविधानमा भएका प्रोग्रेसिभ एजेन्डाहरूलाई, प्रोग्रेसिभ प्रावधानहरूलाई धक्का पुर्याउने एउटा राम्रो भावभूमि तयार हुन्छ। त्यसप्रति चाहिँ हामी सचेत बन्नुपर्छ जस्तो लाग्छ मलाई।
तर त्यो सचेत जमात चाहिँ अहिले चाहिँ कमजोर भएको अवस्था है।
असाध्यै कमजोर छ। अब भर्खरै आहुतिले पनि लेख्नुभयो होइन, 10 वर्ष अगाडि, 10-12 वर्ष अगाडि राजतन्त्र गयो, त्यतिखेर 10 वर्ष भएको युवा अहिले 20 वर्षको भयो अनि उसले राजतन्त्रका नकामहरू देखेको छैन होइन, राजाले गरेका सारा गडबडीहरू देखेको छैन। त्यो 20 वर्षको युवालाई चाहिँ यस्तो खालको विममा, यस्तो खालको हल्लाहरूमा यो सबै पार्टी खराब हुन्, नेता खराब हुन्, त्यस कारणले यो सिस्टमै खराब हो भनेर कसैले त्यो खालको यहाँ मत सिर्जना गर्न कोसिस गर्यो भने प्रभावित हुन्छन् कि भनेर उहाँले हल्का एउटा डर जस्तो, एउटा शङ्का जस्तो व्यक्त गर्नुभएको छ, जसको ग्राउन्ड छ। त्यस कारणले अब क्रिटिकल मास तयार गर्नुपर्ने, यहाँनिर इन्टरभेन गर्नुपर्ने, सिटिजन्सहरूले पनि यहाँनिर बोल्नुपर्ने, जहाँ जहाँ जुन जुन फोरमबाट सकिन्छ। हिजो हामीले ठुलो यत्न गरेर त्यत्रो मान्छे मरेर, त्यत्रो मान्छेले आफ्नो ज्यान, बुद्धि, समय लगानी गरेर हामीले एउटा स्थिति, एउटा प्रोग्रेसिभ ठाउँमा हामी आइपुगेका छौँ भने यहाँबाट पछि हट्ने कुरा होइन, यहाँबाट अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ अब हामीले हाम्रो जनतामाझ, हामी माझ हामीले छलफलको विषय बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
बलिदान। हस्, तपाईँको यो बहुमूल्य यो के हो तपाईँको विचार र विशेष गरी विश्लेषण, यो हामीले विश्व राजनीति समाज कता गइरहेछ भन्नेमा हामीले आज कुरा गऱ्यौँ।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यो मौका दिनुभएकोमा धेरै धन्यवाद।